घुमाएर टुँडिखेलमा राखेर उफ्रेर नाकको डाँडी खुसिने गरी पत्रकारिता भाषण पर्छ।
राउन्ड किक हान्ने।
त्यस्तो लाइभ सिधा कुरा भन्नु भनिएको छ। तपाईँ कल गर्नुहोस् त, त्यहाँ कल जान्छ, रिसिभ हुन्छ। आफूले सेलेक्टेड पहिले फिट गरेको नम्बरहरूबाट आफै कल गरेर सम्पर्क जोड्ने काम हुन्छ। त्यस्तो कुरा फेयर हुन्छ? त्यस्तो अमेरिकाको नागरिकता लिएर अमेरिकाको पासपोर्ट होल्ड गरेर चाहिँ नेपालको नेताहरूलाई नाकाको डाँडी भत्काउने च्यालेन्ज गर्न पाइन्छ? सिस्टमलाई चुनौती दिन पाइन्छ? अब जस्तो नेताहरूको स्वरूप बिगारेर एनिमेट गरेर ल्याइएको हुन्छ, त्यो पनि गर्न नपाइने। पत्रकारलाई जे लेखे पनि हुने पर्ने त हाम्रो संविधानले, हाम्रो कानुनले, हाम्रो सिस्टमले गराइदियो नि। राज्य पनि दोषी हो नि यसमा। पत्रकारले मात्र जथा गरे भनेर चाहिँ दोष लगाएर पाइन्छ र? अब पत्रकारिता पढाउने कलेजहरूसँग हामी समन्वय सहकार्य गर्छौँ। आचार संहिताको एक हप्ते कोर्स पढाउँछौँ र त्यसमा पास भएमा, पर्फेक्ट भएमा सर्टिफिकेट दिन्छौँ। त्यो सर्टिफिकेटको आधारमा मात्रै कुनै मिडिया हाउसमा भएर।
सर, यहाँलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद।
अहिले जुन यो व्यापक चर्चा छ मिडियाको लागि पनि अहिलेको नयाँ मुलुकी फौजदारी संहिताले अङ्कुश लगाउने सम्भावना छ भनेको छ। अहिलेको यो नयाँ कानुन भनौँ अथवा ऐन भनौँ भोलिदेखि लागू हुने, यसमा छ कि त्यस्तो के छ?
मिडिया नै भनेर उल्लेख छैन, न त्यो साइबर क्राइम विरुद्ध कारवाही ऐन 63 सालमा जो जारी त्यसमा थियो, न अहिले नै छ। मिडियालाई यसरी ठेगान लगाउने भन्ने मिडियाको म पत्रकारको प पनि उल्लेख छैन।
तर आम सञ्चार माध्यम भनेपछि लेखेपछि त
तर आम सञ्चार माध्यम पनि भनेको छैन। तर के गरियो भने काम चाहिँ के प्रकृतिको त, नामले नबोले पनि कामले चाहिँ जम्मै मिडियालाई कस्ने कुरा छ। जम्मै त्यो गर्ने काम चाहिँ मिडियाले नै गर्ने कामलाई दण्डको विषय बनाइएको छ, हैन? अब
अहिलेको सरकारले भन्दै थियो नि योभन्दा अगाडि पनि के भने यो मिडिया बढी छाडा भयो, अलिकति यसलाई चाहिँ नियन्त्रण गर्न, अलिकति नियमन गर्न जरुरी छ भन्ने भन्थ्यो। त्यसको प्रतिबिम्ब हो कि यो अगाडिको कुरा हो?
अहिलेको सरकारको पालामा कार्यान्वयन जाँदैछ, तर अघिल्लो सरकारकै पालामा क्याबिनेटबाट पास गरेर, संसदबाट पास गरेर राष्ट्रपतिबाट लालमोहर लागेको पोहोर असोज 30 गते नै हो। त्यतिखेर यो सरकार आएकै थिएन।
चर्चा अलिक पछि ढिलो भयो, सुरु भयो।
चर्चा पछि ढिलो भयो। हाम्रो त त्यही केही टाउका तरवार झुन्डेपछि मात्रै चाल पाउने मुलुक हो यो, होइन? यो कुरो प्रेस काउन्सिलले वैशाखदेखि लगातार सामाजिक सचेतनाको कार्यक्रमहरू मार्फत, होइन, मिडिया स्टेक होल्डरहरूलाई कार्यक्रम गरेर जिल्ला जिल्लाका अन्तर्क्रियाहरूमा प्रेस काउन्सिलका आफ्ना प्रकाशनहरूमा यस्तो डरलाग्दो कानुन आउँदैछ है भनेर तपाईँलाई म यो देखाउँछु। यो छापिएको त असारमा छापिएको अङ्कमा यो छ, होइन? यो कार्यक्रम यस्तो कानुन आउँदैछ भनेर भएको कार्यक्रम चैत्रमा हो। यहाँ हेर्नुहोस्, चैत्रमा तत्कालीन कायममुकाम प्रधान न्यायाधीश सहितको उपस्थितिमा हामीले प्रेस काउन्सिलको नयाँ ऐन बनाउनुपर्छ, प्रेसलाई यसरी कन्ट्रोल गरेर नियन्त्रण गर्ने होइन, नियमन गर्ने हो। प्रेसलाई यसरी चोर डाँका अपराधी हत्यारा बलात्कारीलाई जस्तो गरी कसेर सजाय दिने होइन। प्रेस आफैमा जिम्मेवार तब्का हो, होइन? राज्यका तिनवटा अङ्गलाई को वाचडग भएको कारणले चौथो अङ्ग भनिएको, त्यसकारण यसलाई चाहिँ अरूलाई सरह व्यवहार गरिनु हुँदैन। बरु यस्ता प्रेससँग रिलेटेड मुद्दाहरू हामी हेर्छौँ, जस्तो चाहिँ सेनाको मुद्दा मामला हेर्नलाई सैनिक अदालत छ, राजस्व सम्बन्धी मुद्दा हेर्न राजस्व न्यायाधिकरण, वाणिज्य इजलास छ, प्रशासकीय अदालत छ, श्रम अदालत छ। त्यस्तै गरी प्रेसको मुद्दा हामी हेर्नको लागि हामी प्रेस इजलास आफ्नै बनाउँछौँ, हामी उच्च अदालतको न्यायाधीश पनि बोलाउँछौँ त्यसमा, होइन, भनेर प्रधान न्यायाधीशलाई कन्भिन्स गरेर हामीले नयाँ ऐनको ड्राफ्ट बनाएर पठाएका छौँ। अब त्यसको सम्बोधन भएर आउनु बाँकी छ, होइन?
त्यो ड्राफ्ट यदि कानुन बनेर आयो
राहत हुन्छ, होइन?
भने यो पत्रकारका विषय त यो फौजदारी संहितामा आकर्षित हुँदैन होला नि त त्यो अवस्थामा।
होइन, त्यसमा एउटा चाहिँ लेख्नुपर्छ, यो ऐनसँग बाजिएको हदसम्म अरू केही कानुन जीवित छन् भने ती चाहिँ स्वत बदर हुनेछन् भनेर एउटा वाक्य घुसाइदियो भने बचाउन सकिन्छ पत्रकारहरूलाई। त्यो प्रेस काउन्सिल जुन ऐन आउँदैछ नि अब, होइन, त्यो चाहिँ क्षतिपूर्तिको व्यवस्थासहितको आउँदैछ। मिडियालाई अझ बढी जिम्मेवार बनाउनलाई नैतिक हिसाबले मात्र, नैतिक मान बनाएर मात्रै पुगेन, त्यो कमजोर भयो, होइन, अराजकता बढ्यो, टेर्न छाडियो, होइन, उल्टो कानुन कार्यान्वयन गर्ने निकायका अथोरिटीमाथि कानुनी प्रक्रिया अन्तर्गत सोधिएका प्रश्नमा पनि उल्टो जथाइ आक्रमण भयो, होइन, ज्यान जोगाउनु पनि मुस्किल पर्ने अवस्था आयो। भएपछि चाहिँ अब कानुनी रूपमै क्षतिपूर्तिको कानुनसहित अब कसैले लेखेर उन्मुक्ति पाउँदैन, लेखे बापत जवाफदेहिता हुन्छ उसको। एउटा सानो खण्डन छापेर पुग्दैन, अब क्षतिपूर्ति तिर्नुपर्ने हुन्छ। अब त्यस्तो कानुन चाहिँ आउँदैछ। तर तपाईँ हेर्नुहोस्, अहिले यो मुलुक ऐन 2020मा राजा महेन्द्रको पालना जारी भएको थियो। त्यसमा कानुन चाहिँ एउटा दाँत झारे बापत पनि 300 रुपियाँ जरिवाना हुने कानुन थियो। अर्थात् 32वटा दाँत झारियो भने 9600 रुपियाँ तिरेर दाँत झार्न पनि पाइने, तर त्यसो बाबत कानुन लाग्ने, पैसा तिर्नु दण्डको हरेक कुराको दण्डको व्यवस्था छ। रौँ यसरी थुतेमा, नङले चिथोरेमा, कोपरेमा समेत दण्डको व्यवस्था छ। त्यति बेला हाम्रो मिडियालाई भने कस्तो व्यवस्था गरियो भन्दाखेरि सामान्यतया गाली बेइज्जतीको मुद्दा जिल्ला अदालतमा जाने, त्यो 2 वर्षसम्म मुद्दा लड्किने, वकिल पाल्नुपर्ने, बहस गर्नुपर्ने, पेशी तोक्नुपर्ने, तारिख धाउनुपर्ने, अनि न्यायाधीशले चाहिँ दण्ड बढीमा कति गर्ने भन्दाखेरि 1 रुपियाँदेखि 500 रुपियाँसम्म जरिवाना गर्ने, कि न्यायाधीशले पनि पत्रकारलाई चलाउनु हुँदैन भनेर छोडिदिने, त्यस्तो प्रवृत्ति थियो। अब हामीसँग के थियो प्रेस काउन्सिलसँग अधिकार भन्दाखेरि सुविधा रोकिदिने, अवज्ञाकारीको सूचीमा राख्ने र बढीमा प्रेस पास सस्पेन्ड गर्ने विधि थियो। तर प्रेस पास सस्पेन्ड गर्दाखेरि पनि कस्तो भइदियो भने अब प्रेस काउन्सिलले कारवाही गर्दा प्रेस काउन्सिलका पदाधिकारीहरूलाई त यहाँ बाँकी राखिएन, ढुङ्गामुढा पनि गर्न बाँकी राखिएन, उहाँ जिउँदै श्रद्धाञ्जली दिन बाँकी राखिएन, होइन, मरिजा भनेर लेख्न बाँकी राखिएन भने एउटा बिचरा सहसचिव तहको एउटा कर्मचारी जो सूचना विभागको डिजी भएर बस्छन्, जसले प्रेस पास इस्यु गर्छन्, जसले प्रेस पास सस्पेन्ड पनि गर्ने, प्रेस काउन्सिल आदेशलाई कार्यान्वयन गर्ने अधिकारी हुनु उनी 8-9 महिनामा बदलिन्छन् उनी, उनलाई तर्साएर पत्रकारले त्यो पनि कार्यान्वयन हुन दिँदैनन्, प्रेस पास सस्पेन्ड हुन दिँदैन भएको छ।
अहिलेसम्म कतिवटा सिफारिस भएका छन् जुन यो प्रेस पास ब्लक
तर अदालतले स्टे अर्डर हान्ने फेरि, जस्तो प्रेस पास सस्पेन्ड गर्ने, आचार संहिताको चरम उल्लङ्घन भयो, दुरुपयोग भयो भनेर प्रेस पास सस्पेन्ड गरेको मान्छेलाई सर्वोच्च अदालतको डिभिजन बेन्चले के गरिदियो भने चाहिँ होइन, यसलाई प्रेस स्वतन्त्रताको यसको चाहिँ हनन हुन्छ, त्यसमा अहिले चाहिँ त्यो निर्णय कार्यान्वयन नगर्नु भन्ने आदेश भयो।
उल्लङ्घन गरे?
तर अब त्यो फुक्दैछ बिस्तारै, होइन, त्यो फुक्दै गएको छ। उच्च अदालतले त त्यस्ता प्रवृत्तिलाई अब साइबर क्राइममा प्रेस काउन्सिलले लगेर हाल्छ भने पनि हाल्न सकिने गरी उच्च अदालतले फुक्का गरिदिइसक्यो, होइन। अब फुक्का हुँदैछन् अब, किनभने न्यायाधीशहरू पनि सुरक्षित भएन, होइन।
सर एउटा कुरा नि, जस्तो मुलुकी फौजदारी संहिताको गोपनीयता र गाली बेइज्जती सम्बन्धी जुन प्रावधान छ
वैयक्तिक गोपनीयता तथा प्रतिष्ठा विरुद्धको कसुर भन्ने मुलुक
त्यसमा जुन के छ भने सम्भवतः त्यहाँ पनि लेखिएको होला, आम सञ्चारबाट प्रकाशित कुनै पनि प्रकारको समाचारबाट कसैको गाली बेइज्जती भएको ठहर भएमा पत्रकार, सम्पादक, प्रकाशकलाई 3 वर्षसम्म जेल हुनेछ भन्ने व्यवस्था छ र लेखिएको छ त्यहाँ।
हजुर त्यो अर्को अर्को आउन लागेकोमा हो। तर यो जुन भोलि भदौ 1 गते लागू हुँदैछ यो चाहिँ अर्को अर्को ऐनको व्यवस्था हो, वैयक्तिक गोपनीयता तथा प्रतिष्ठा विरुद्धको कसुर भन्ने चाहिँ यो अर्को छ। त्यसमा पनि गरिएको छ, त्यो एउटा व्यवस्था त भएको छ। कडा कानुनहरू मैले भन्दैछु, थुप्रै कानुनहरू आउँदैछन्, त्यस सबैलाई समष्टिगत रूपमा समेट्नको लागि चाहिँ अब होइन अनलाइन सम्बन्धी छुट्टै कानुन आउँदैछ भने अब आम सञ्चारलाई समेटेर एउटा ऐन छुट्टै पनि आउँदैछ, प्रेस काउन्सिल ऐन पनि आउँदैछ, जसले चाहिँ क्षतिपूर्ति कानुन व्यवस्था छ। अब यसमा हेर्नुहोस्, अर्काको कुरा सुन्न नहुने, रेकर्ड गर्न नहुने, हेर्नुहोस् अर्को गोप्य कुरा प्रकट गर्न नहुने, कानुनले तोकेको बाहेक अरूले कतै प्रकट गरेको कुरा छ भने त्यसलाई ल्याएर त्यो उसको अनुमति बिना ल्याउनु नहुने, बाहिर अनुमति बिना कुनै व्यक्तिको तस्बिर खिच्न, तस्बिरको स्वरूप बिगार्न पनि नहुने। अब जस्तो नेताहरूको स्वरूप बिगारेर एनिमेट गरेर ल्याइएको हुन्छ त्यो पनि गर्न नपाइने, होइन। सामाजिक सञ्जालहरूमा पनि केही तलमाथि गर्न नपाइने, मारुनी बनाइदिएको छ कसैलाई, कसैलाई चाहिँ एकदम होइन पुरुषलाई महिला, महिलालाई पुरुष बनाइदिएको छ, त्यस्तो पनि गर्न नपाइने। विशेष गरी यसले चाहिँ के हुन्छ अब भने सामाजिक सञ्जालहरूमा अलि बढी अराजकता मचिएको छ। त्यसमा पनि कसैले लेख्यो भने पहिला त लाइक गरे पनि फेसबुकमा केही कमेन्टलाई लाइक गरे पनि मान्य पम्फा भूषालको विरुद्ध 3 वर्ष अगाडि केही कसैले टिप्पणी लेखे त्यसमा लाइक गरे बापत पनि मान्छे पक्राउ परेको छ, होइन। अनुमति बिना एकको तस्बिर अरूलाई दिन वा बिक्री गर्न पनि नहुने, होइन। त्यसपछि चिठी खोल्न वा टेलिफोनमा गरेको कुरा सुन्नु पनि नहुने, विद्युतीय माध्यमद्वारा गोपनीयता भङ्ग गर्न पनि नहुने, कुनै निर्णयको कपी छन् भने खिचेर प्रसारण गर्न पनि नपाइने, छलकपटपूर्ण टेलिफोनमा सन्देश प्रवाह गर्न नपाउने, झुक्याएर रेकर्ड गर्नेदेखि लिएर हजुर
एउटा कुरा नि, जस्तो यो विषय जुन भन्नुभयो नि, अब अहिलेसम्म हालसम्मको प्र्याक्टिसमा के थियो भने मान्छेले समाचार संस्थाहरूले पनि पत्रकारहरूले पनि अनाप शनाप लेख्दिने, त्यसपछि त्यो विषयमा प्रेस काउन्सिलले उजुरी पर्ने, प्रेस काउन्सिलले कारबाही अनुसार पत्र काट्ने अनि फर्दर कारबाहीको लागि प्रक्रिया अगाडि बढाउने कामसम्म गर्थ्यो।
हजुर हजुर हो
तर अन्तिममा हुन्थ्यो के भने केही पनि हुँदैन थियो। किन भन्दाखेरि पत्रकार विरुद्धको कुनै कानुनै थिएन। म्याक्सिमम् भनेको गाली बेइज्जती जिल्ला अदालतमा गएर त हुने, 500सम्म जरिवाना हुने जुन तपाईँले पनि भन्नुभयो नि होइन।
त्यतिसम्म हुने भन्ने जुन व्यवस्था थियो। अब यो यस्तो खालको विषयहरूले त पत्रकारलाई बढीभन्दा बढी जिम्मेवार बनाउँछन् भन्ने एङ्गलबाट बुझ्दाखेरि के हुन्छ?
जिम्मेवार बनाउँछ कि अराजक बनाउँछ हेर्न बाँकी छ, किनभने हाम्रो समाज धेरै बाँडिसक्यो, भाँडिसक्यो होइन। एउटै कुराले एउटा तब्का, एउटा वर्ग भनौँ, एउटा राजनीतिक दलसँग जोडिएको पत्रकार सङ्गठनले एक थोक भन्छ, अर्कोले अर्को थोक भन्ने, हाम्रो समाज धेरै विभक्त भएको कारणले पनि होइन फुटाउ र रुल गरेको अवस्थामा चाहिँ अरूले खेल्न पाउँछन् भन्ने जस्तै भएको छ। मलेसियाको उदाहरण हेर्नुहोस्, भर्खरै पत्रकारले झुटो कुरा लेखेमा देशबाट होस् विदेशबाट होस् 10 वर्ष कैद गर्ने प्रावधान सहितको कानुन गएको थियो, 6 वर्ष कैद गर्ने कानुन पास भयो, जेल जान्छ 6 वर्ष पत्रकार।
अब त्यहाँ
मलेसियामा लागू भयो त्यो होइन। अमेरिकामा त राष्ट्रपतिले नै पत्रकारहरूलाई चोर, डाँगा, अपराधी भन्न के बाँकी राखेका छन् र, त्यस्तो छ। भारतमा मलेसियाबाट सिकेर भर्खरै त्यस्तो कानुन ल्याउन खोजिएको थियो, त्यो विवादको विषय छ। तर
एकजना पत्रकार त मोदीले जागिर खाइदियो भन्ने व्यापक चर्चामा आएको थियो,
हो त्यहाँ त एकजना न्यायाधीश पीभी सावन्त भन्ने कलकत्ता उच्च अदालतको न्यायाधीशको ठाउँमा पुणे उच्च अदालतको न्यायाधीश पीभी सामन्त वोको ठाउँमा म भयो भनेर चाहिँ लेखियो, 15 सेकेन्ड एउटा टिभीमा प्रसारण भयो भनेर 1000 करोड भारु दण्ड तिर्ने अदालतको आदेश आयो। त्यो च्यानलै बन्द भयो,
पैसा तिर्न नसकेर।
नसकेर बन्द भयो। भनेपछि अब के गर्नु पर्यो त? हाम्रोमा सिस्टम के भयो बिग्रियो भने 46 सालको आन्दोलनपछि हरेक संविधानहरूमा हरेक सरकारले के गर्यो भने जति जे जे लेखे पनि लेखे बापत पत्रकारहरू जेल जानु नपर्ने, दर्ता खारेज नहुने, छापाखाना सिज नहुने भनेर असीमित प्रेस स्वतन्त्रताको प्रत्याभूति दियो, ग्यारेन्टी गरियो।
त्यो ठिक हो, त्यो व्यवस्था ठिक हो।
अहिले यो 72 सालमा जारी भएको संविधानले पनि पूर्ण प्रेस स्वतन्त्रता भन्यो। प्रेस स्वतन्त्रता मात्रै होइन, पूर्ण भनेर थपियो, फुल अथोरिटी, फुल फ्रिडम भनेर। संसारमा कहीँ पनि यस्तो हुँदैन होला कि पूर्ण र अपूर्ण स्वतन्त्रता भन्ने कहीँ हुन्छ, त्यस्तो गरियो। हाम्रो देशमा अहिले पनि कुनै पत्रिकाले लेखे बापत पत्रिकाको दर्ता खारेज हुँदैन, पत्रकारले जेल जानु पर्दैन।
प्रेस पास त ब्लक हुँदैन रहेछ भनेपछि
प्रेस पास ब्लक गर्ने कुरा हुँदैन, अदालतले स्टे अर्डर हानिदिन्छ, रोकिदिन्छ। भनेपछि पत्रकारलाई जे लेखे पनि हुने भन्नु त हाम्रो संविधानले, हाम्रो कानुनले, हाम्रो सिस्टमले गराइदियो नि। राज्य पनि दोषी हो नि यसमा, पत्रकारले मात्र जथा गरे भनेर चाहिँ दोष लगाएर पाइन्छ र? राज्यका निकायहरूले पनि होइन, नेताहरूले पनि होइन, यी पत्रकारहरू पनि विशुद्ध बेग्लै ग्रहका प्राणी हुन् भन्ने जस्तो गरी व्यवहार गरियो नि होइन, मादल बजाइयो नि, पत्रकारलाई मादल बनाएर बजाएर अनि उपयोग गर्दै छोड्ने काम पनि नेताहरूले गरे, सरकारले पनि गरे नि।
एउटै विषयमा एक थरी पत्रकारहरू राम्रो भनेर समर्थन गरेर नारा जुलुस निकाल्न खोज्छन्, अर्को पक्षका पत्रकारहरू चाहिँ ढुङ्गामुढा गर्न खोज्छन् भनेपछि त्यो त
हजुर हो, त्यस्तो भएको छ। समाज बाँडियो भाँडियो होइन, तर नबुझिकन, तथ्यमा नटिकिकन, पुनर्पुष्ट्याइ नगरिकन लेख्ने प्रवृत्ति धेरै बौलायो, बढ्यो। यस्तो कारण के पनि होला भने हामी कारणको पनि समीक्षा गर्नुपर्छ। हाम्रो मिडिया जगतलाई दोष दिएर मात्रै उन्मुक्त उम्कन पाइन्न। हाम्रो सिस्टम कस्तो भयो, कोही कसैले विदेशमा एमबिबिएस पढेर आयो, सिधै उसले प्र्याक्टिस गर्न पाउँछ? कोहीले ल क्याम्पसबाट ग्रेजुएसन गरेर उसले सिधै चाहिँ वकिल बनेर कालो कोट लगाएर अदालतमा बहस गर्न जानु पाउँछ?
एउटा काउन्सिलको परीक्षा दिनु पर्यो,
नर्सले पाउँछ? इन्जिनियरले पाउँछ? Bar council, medical council, nursing council, engineering काउन्सिलको परीक्षा पनि पास गरेर मात्र प्र्याक्टिसमा जान पाउँदा पाउँदै पनि सर्टिफिकेट नक्कली, उपचार गर्ने क्रममा चाहिँ भुलचुक, अपरेसन गर्दाखेरि भित्रै कैँची छोडिएका, त्यो कपडा छोडिएका उदाहरणहरू धेरै छन्। मोटरसाइकल चलाउँदाखेरि पनि त ट्रायल दिनुपर्छ, लिखित परीक्षा पास गर्नुपर्छ भने पत्रकारले चाहिँ कहाँबाट पढेर आएर कुन परीक्षा पास गरेर प्र्याक्टिसमा गएका छन् त? हामीले के भनेका छौँ भने अब पत्रकारिता पढाउने कलेजहरूसँग हामी समन्वय सहकार्य गर्छौँ, आचार संहिताको एक हप्ते कोर्स पढाउँछौँ र त्यसमा पास भएमा, पर्फेक्ट भएमा सर्टिफिकेट दिन्छौँ। त्यो सर्टिफिकेटको आधारमा मात्रै कुनै मिडिया हाउसमा गएर उसले काम गर्न पाउँछ। होइन भने
एउटा बन्धन एउटा मापदण्ड त हुनु पर्यो भन्ने कुरामा होइन।
एउटा बनाउनु क्वालिटी कन्ट्रोल भएन हाम्रोमा, क्वान्टिटी अनलिमिटेड फ्लो भयो, क्वालिटीको कतैबाट चाहिँ गुणस्तरीयता परीक्षण नहुँदाखेरि ट्याक्सीका समस्या छन् यहाँ होइन।
सर एउटा कुरा भन्नु त, जस्तो यो गोप्य कुरा बाहिर ल्याउनु नहुने अनि कसैको विषय चाहिँ ध्वनि रेकर्ड गर्न नहुने, भिडियो रेकर्ड गर्न नहुने, फोटो खिच्न नहुने जुन भन्ने कुरा छ नि, सँगसँगै एउटा पत्रकारिताको अर्को एउटा पाटो छ, जुन पाटो चाहिँ स्टिङ अपरेसनको रूपमा हामीले प्र्याक्टिस गरेका छौँ, कतिपयले गरेका होलाौँ, कतिपयले गरेका छैनौँ। स्टिङ अपरेसनलाई एउटा इफेक्टिभ वे पनि भन्छ गोप्य कुराहरू पत्ता लगाउने। सँगसँगै के भन्छन् भने भारतमा पनि यो बहस छ कि यो स्टिङ अपरेसन भन्ने कुरा केही पनि होइन, यो बेकारको कुरा हो, यो भनेको बार्गेन गर्ने एउटा टुल हो, त्यो औजार मात्रै हो भनेर। अब यो स्टिङ अपरेसन त सोझै प्रभावमा पर्ने भयो, किनभने स्टिङ अपरेसन गर्दाखेरि कहिले पनि कसैको अनुमति लिइँदैन, भिडियो खिच्दा पनि अनुमति दिँदैन, त्यो सँगसँगै गोप्य हिडन क्यामेरा होस् अथवा रेकर्ड गर्ने यन्त्रहरू हुन् त्यो गरिँदैन। अब स्टिङ अपरेसन भन्ने विषय नै यो पत्रकारिताबाट यो विषय फेज आउट हुन्छ यो कानुनले?
फेज आउट चाहिँ हुँदैन, पुरै फेज आउट हुँदैन। कानुनी छिद्रहरू खोजेर त्यसलाई दुरुपयोग गर्ने खतरा अत्यधिक छँदैछ। यो कानुन आयो भन्दैन तुरन्तै चाहिँ यो कानुनमा गएर इमान्दारितापूर्ण कानुन होला भन्ने लाग्दैन। म फेरि पनि भन्छु, यसरी समातिएका मान्छेहरूलाई बचाउन भनेर हाम्रै दलका नेताहरू, हाम्रै मन्त्रीज्यूहरू, हाम्रै सरकारका चाहिँ अङ्गहरू परिचालित हुने खतरा छ। न्यायालयलाई कमजोर पारिने पनि खतरा छ। न्यायाधीशहरू पनि डर त्रासमा चाहिँ फैसला गर्दाखेरि पनि कमजोर हिसाबले, सामान्य हिसाबले लिएर गर्ने खतरा पनि अत्यधिक छ, होइन? अब पुलिसले नै समातेर केस कमजोर बनाएर लगियो, सरकारी वकिलले नै केस कमजोर बनाइदियो भने न्यायाधीशले के आधारमा फैसला गर्ने? न्यायाधीशले पनि त्यसपछि तजबिजमा प्रयोग गर्छन्, विवेकको आधारमा गर्छन्, होइन? अब अहिले हुन त न्यायाधीशको बारेमा पनि आइसक्यो नि त। अब कसैलाई सजाय गर्नु पर्यो भने पहिला सजाय सम्बन्धी एउटा चाहिँ बहस गराउने, होइन? दोषी हो कि होइन भनेर एउटा फेजमा चाहिँ बहस गर्ने, त्यसपछि सजाय कति तोक्ने भनेर अर्को फेजमा फेरि गर्ने, एकैचोटि सुन्न नपाइने, त्यता उता पनि लागू भएको छ। न्यायालयलाई पनि कसिएको छ अहिले आउने कानुनले। समाजका सबै अङ्गलाई कस्दै ल्याउने क्रममा मिडिया पनि कसिँदैछ। तर हाम्रो के हो भने, हाम्रा आधारभूत धर्म मर्म भनेको के हो भने, दोष गल्ती गर्ने मान्छेले, दोषी मान्छेले कतिपय कुरा सत्य बोल्दैनन्, होइन? ज्यान मारेको मान्छेले पनि पुलिसमा एउटा बयान दिएको हुन्छ, अदालतमा गएर बयान फेर्छ उसले, होइन? त्यो हाम्रो मिडियामा पनि त्यस्तै हो। हामीले गल्ती गऱ्यौँ कहिले भन्दैनौँ, गल्ती गर्दाखेरि सानो खण्डन छापेर हामी आफू उम्किन खोज्छौँ। तर पत्रकारिताको मूल धर्म के भन्छ? अब हामी शाकाहारी पत्रकारिता गर्ने कि वा भनौँ सरकारी मिडियाले गर्ने जस्तो पत्रकारिता गर्ने कि गोरखापत्र, रासस, नेपाल टेलिभिजन
गोरखापत्र राष्ट्रको जस्तो स्टाइलले गर्न त गरेर काहीँ नियम होइन,
टिकाउ हुँदैन। मिडियाको फ्लो चाहिँ बढेको छ। अब उनले कुनै मन्त्रीको बारेमा लेख्न सक्छन् नेगेटिभ कुरा? कुनै अड्डा अदालतमा भएको घुसखोरी, कमिसनखोरी लगायत अनियमितताहरूको बारेमा उनले लेख्न सक्छ? सक्दैन। उसको हात अलरेडी बाँधिएको छ, किनभने उसको लगानीको स्रोत चाहिँ सरकार हो। मिडियाको पनि मान्छेले, व्यापारीले एउटा मिडिया किन लगानी गर्छ? एउटा उद्योग धन्दा चलाइरहेको एउटा ठुलो मान्छे, सफेद पोस्ट मान्छेले किन मिडिया खोल्न ताँती लागेर आइरहेको हुन्छ? त्यो मिडियाको आधारमा अरू व्यापार गर्न खोजिन्छ, ढाकछोप गर्न सकिन्छ, होइन?
ढाकछोप गर्न सकियोस् आफ्ना केही काम कुराहरू।
जस्तो एउटै घटनाको पनि, होइन, एउटा सिकाको दुईवटा पाटो हुन्छ भनिन्छ नि। मानौँ एउटा लोकमान सिंह प्रकरणमा वा प्रधान न्यायाधीश दीपक जोशी प्रकरणमा एउटा मिडियाले त्यही दिन एक थोक लेखेको छ, अर्को मिडियाले अर्को थोक लेखेको छ, कुनलाई पत्याउने?
गोविन्द केसीकै हकमा हेरौँ,
गोविन्द केसीको भने समाजलाई सही सूचना दिनुपर्ने मिडियाहरू फोटो सेसन गर्दै पनि हिँडे नि त मिडियाकर्मीहरू पनि, त्यो इथिक्सभित्र पर्छै पर्दैन। त्यसले जनतामा सही सूचना गयो गएन। अर्को पक्षको भनाइ चाहिँ ती मिडियामा कभरेज हुन्छ नि हुँदैन। गोविन्द केसीको सपोर्टमा मिडियाका 14 जना अगुवाहरू गएर फोटो सेसन गराइसकेपछि उहाँहरू कार्यरत संस्थामा पत्रिकामा अर्को पक्षको विचार, गोविन्द केसी विरोधी विचार पनि होला नि, तिनले ठाउँ पाउँछ पाउँदैन?
दुर्गा प्रसाईका कुरा होला होइन।
दुर्गा प्रसाईको कुरा पनि आफ्नो ठाउँ होला, जस्तो शेरबहादुर तामाङको कुरा पनि आफ्नो ठाउँ होला यसबिचका, होइन? दीपक जोशीको कुरा पनि आफ्नो ठाउँ होला, दीपक जोशीलाई कारवाही गर्ने संसदीय सुनवाई समितिका पनि आफ्नो कुरा होला। त्यसैले कस्तो भने मिडिया चाहिँ निष्पक्ष हुनैपर्छ। अब मानौ कि यो कानुन देखेर तर्सेर
एउटा कुरा नि, मिडिया निष्पक्ष भन्ने कुरा गर्नुभयो होइन।
हजुर
अब मिडिया भनेको त पत्रकार र मिडिया त एक आपसमा छुट्याउन सकिँदैन। पत्रकार निष्पक्ष कसरी हुन्छन् जबकि पत्रकारिता नेतृत्व नै त्यो सङ्गठनको आधारमा चयन हुन्छन्। कोही नेतृत्व गर्न सक्षम छ, यो मान्छे निष्कलङ्क छ, ठिक छ भनेर भन्ने व्यक्तिले कहिले पनि पत्रकार महासङ्घको चुनाव जित्दैन, किनभने उसको लागि पहिले सङ्गठनको आड चाहिन्छ। सङ्गठन भनेको कहाँ भन्दाखेरि पार्टीबाट निर्देशित हुन्छ अनि संरचना त्यस्तो छ। अनि हामी निष्पक्ष पत्रकारिता गर्ने भन्ने कुरा, निष्पक्ष पत्रकार चाहिँ निष्पक्ष हुनुपर्छ भन्ने कुरा त्यो व्यवहारिक हिसाबले सम्भव छ र?
पत्रकारका पनि पक्षधरता हुन सक्छन्, होइन? बहुदलीय, बहुध्रुवीय, होइन, बहुसांस्कृतिक समाजहरूमा आफ्नो फरक मत राख्न पाइन्छ। तर त्यो चाहिँ कस्तो भने हाम्रो आग्रह के हो भने भोट हाल्ने बेला मात्र प्रकट होस् न, ब्यालेट बक्समा मात्र प्रकट हो न आफ्नो आस्था विचार चाहिँ।
हो, भोट सकिएपछि सकियोस् भन्ने कुरा।
त्यसपछि आफ्नो लेखाइमा, त्यो लेखाइ त पार्टीको बुलेटिनमा लेखिएको कुरा होइन नि त, होइन? त्यो लेखाइ भनेको चाहिँ आम पाठकहरूको बिचमा बजारमा छोड्ने हो। सपोज कुनै एउटा पत्रिका कसैले निकाल्छ भने आफ्नो विचार लागेका तुस जे जे पोख्नुपर्ने हो पोखेर लेखेर हुन्छ, तर पाठकलाई मन परे किन्छन्, मन नपरे किन्दैन। बजारमा छोड्ने कुरामा आफ्नो धारणा, तर त्यो चाहिँ निष्पक्ष हुनु पर्यो, मनका तुस पोखिनु भएन त्यसमा, होइन?
एउटा कुरा नि त, जस्तो उदाहरणको लागि कोही मान्छे सेलिब्रेटी छ, कोही खेलाडी छ, कोही नेता छ, कोही मान्छे कहिलेकाहीँ मान्छे सामान्य मान्छे पनि समाचारको दृष्टिले त्यो महत्त्वपूर्ण भइदिन्छ होइन। त्यो सेलिब्रेटी होइन, खेलाडी पनि होइन, फिल्म कलाकार होइन, नेता पनि होइन, तर पनि त्यो मान्छे समाचारको दृष्टिले त्यो मान्छे महत्त्वपूर्ण भइदिन्छ होइन। भने उसको अनुमति बिना उसको फोटो खिच्ने, उसको भिडियो खिच्ने त्यो त गर्न मिलेन नि। पत्रकार भयो भन्दैमा त्यति गर्न मिल्छ र पाइन्छ त्यसो गर्न?
त्यसकारण त बदनाम छ भारतीय मिडियामा स्टारडम, होइन?
अनि त्यसो हो भनेदेखि यो कानुनको किन विरोध गर्नु पर्यो त? त्यो ठिक छ भन्नु पर्यो नि।
कानुन ठिक छ भन्ने पनि हामी भन्दैनौँ, कानुन ठिक छ पनि भन्दैनौँ, बेठिक छ पनि भन्दैनौँ। त्यो राज्यसँग डिल गर्ने अर्कै मेकानिजम हो र राज्यले आफ्नो हिसाबले ल्याउनु खोज्यो, होइन? उसले ल्याउने कुरामा त्यो राज्यले पूर्ण प्रेस स्वतन्त्रता पनि दिएको छ नि त, संविधानमा प्रत्याभूत गरेको छ नि त, त्यही राज्यले यस्तो कानुन पनि ल्यायो नि त,
भनेपछि संविधानसँग बाजिएको हदसम्म त कानुन अहिलेको अमान्य हुन्छ, संविधानमै त्यही छ व्यवस्था।
होइन? अहिले हुन्छ। त्यसको लागि त हामी लड्न सक्नु पऱ्यो। हामीले के भन्न सक्नु, हामी मर्यादित हुन्छौँ, हामी गैर जिम्मेवारी गर्दैनौँ, क्रेडिबिलिटी कायम गरेर पत्रकारिता गर्छौँ, स्वच्छ, निष्पक्ष, स्वतन्त्र पत्रकारिता गर्छौँ भनौँ नि त हामी, होइन? राज्यले पनि यो कानुनका यति यति प्रेसलाई अप्ठ्यारो पार्ने दफाहरू हटाइदियोस् भनेर हामी लबिङ गरौँ नि त। प्रेस काउन्सिल चाहेको यो हो नि त। लामो समय हामीले कोसिस गरेको यो हो नि, तर हामी विरोधको नाममा विरोध पनि नगरौँ, समर्थनको नाममा समर्थन पनि नगरौँ।
यो स्वतन्त्रता सुन्नु न भाइ, एउटा कुरा छ, जस्तो प्रेस स्वतन्त्रताका नाममा स्रोतले दिएको जानकारी अनुसार भन्ने सुनिएको बताइएको छ वा हो, यस्तो खालको शब्दावली प्रयोग गरेर कसैको विरुद्धमा विभिन्न प्रकरणहरू जोड्ने, विभिन्न आरोपहरू आक्षेपहरू लगाएर समाचारहरू सम्प्रेषण गरिरहँदाखेरि त्यो प्रेस स्वतन्त्रताको उपयोग भयो कि दुरुपयोग भयो त?
राज्यका निकायहरू मजबुत नहुँदाखेरि, कमजोर हुँदाखेरि यो प्रवृत्ति मौलायो, फस्टायो। सँगसँगै यो पनि भयो नि त, स्रोत उल्लेख नगर्ने शर्तमा ललितपुरका प्रमुख जिल्ला अधिकारीले भन्नुभयो भन्नु पनि आएको छैन। स्रोत उल्लेख गर्नु पर्यो त त्यहाँ, होइन? स्रोत खुलिहाल्यो नि त्यसैबाट, त्यस्तो पनि त्यो पनि भयो, होइन?
त्यो त लेखाइको कमजोरी हो, त्यो त पत्रकारको त्यो नादानी भयो त्यो त होइन।
तर यस्तो त नादानी त पाइला पाइला पटक पटक घडीघडीमा भइरहेछ, होइन? हामीले त्यसकारण हामीले भनेको मर्यादित पत्रकारिता हुनुको लागि पत्रकारिता क्वालिटी हुनु पर्यो। पत्रकारिता पढेर, थ्योरी पढेर मात्रै भएन, प्र्याक्टिसमा पनि जानु पर्यो, होइन? राष्ट्रिय जनशक्ति पार्टीको अध्यक्ष सूर्यबहादुर थापालाई चाहिँ अहिलेको नयाँ जेनेरेसनको पत्रकारहरूले 8 बजेको 7 बजे न्युजमा चाहिँ राष्ट्रिय जनशक्ति पार्टीको अध्यक्ष सूर्यबहादुर थापाले भन्नुभयो, 8 बजेको अङ्ग्रेजी समाचारमा the chairman of National Man Power Party Surya Thapa has told us भनेर भन्ने पुस्ता हामीलाई भएन। राष्ट्रिय जनशक्ति पार्टीको अर्थ नेसनल म्यान पावर पार्टी होइन, होइन? त्यस्तो पुस्ता आयो हाम्रोमा, हतारको पुस्ता आयो, खोजी पत्रकारिता भएन, गोजी पत्रकारिता हाबी भयो भनेर हामी मिडियामा रहेका कमी कमजोरीलाई सुधार्नलाई केही राम्रो गरौँ त भनिरहेकै छौँ, छलफल पनि चलाइरहेका छौँ। भोलि पनि छ हाम्रो यहाँ, हामी 1 बजे बृहत छलफल गराउँदैछौँ।
यो प्रेस काउन्सिल भनेको त अब एउटा मिडियाको हिसाबले एउटा न्याय गर्ने ठाउँ न्यायालय हो। तपाईँ जुन कुर्सीमा बस्नु भएको छ त्यो एउटा न्यायमूर्ति बस्ने ठाउँ हो। यहाँ के भयो भने सबभन्दा अनौठो कुरा के भयो भने, यो विषय हुन त योभन्दा अगाडि पनि भएको, तैपनि पछिल्लो लेटेस्ट कुरा चाहिँ म भन्छु होइन। नेपाल पत्रकार महासङ्घका अध्यक्ष गोविन्द आचार्यले प्रेस काउन्सिल त नभनौँ, साँगु पत्रिकाका सम्पादक विरुद्ध प्रेस काउन्सिलमा उजुरी गर्नुभएको छ। पत्रकार महासङ्घले नै उजुरी गर्नुपर्ने अवस्था सिर्जना भयो। साँगु पत्रिकाका पत्रकारको विरुद्ध मात्रै होइन, प्रेस काउन्सिलका सदस्य विरुद्ध पनि। यस्तो विडम्बना, यो व्यथितिले कसरी चल्छ त यो मिडिया?
चल्दैन, त्यही भएर हामीले छलफल गराएको छौँ, एउटा टुङ्गोमा पुर्याइसक्यौँ आजै। त्यो विवादको करिब करिब अन्त्य भएको छ, होइन?
यो विषयको के टुङ्गो यो अलिकति भनिदिनुहोस् न के भयो?
अन्त्य अब कसरी भयो भने पत्रकार महासङ्घको सभापति सार्वजनिक पद हो, सार्वजनिक पदमा बसेको मान्छेको बारेमा समाचार लेख्न पाइएला, लेखिएला, तर विधि पुग्नुपर्छ, ढङ्ग पुग्नुपर्छ, होइन? उहाँको भनाइ पनि राख्नुपर्छ। त्यो गलत साबित भयो भने के हुन्छ? लेख्ने नाममा लेखेको कुरा चाहिँ गलत साबित भयो भने उपचार के छ, दबाई के हो, क्षतिपूर्ति के हो? त्यहाँ अलिकति कमी कमजोरी भयो भन्ने कुरा स्वीकारिएको अवस्था छ, होइन? त्यसमाथि
गोपाल दाईले एक्सेप्ट गर्नुभयो, गोपाल दाईले त्यो त्रुटि भयो भन्ने कुरा एक्सेप्ट गर्नुभयो।
त्रुटि भएको छ एक। दोस्रो,
यो काउन्सिलले गरेको ठहर हो कि उहाँले पनि महसुस गर्नुभयो?
होइन काउन्सिलको छलफलमा दुवै पक्ष राखेर गरेको छलफलको निष्कर्ष यो हो, होइन? र कस्तो भने अहिले त हामी एउटै परिवारको सदस्य पनि भयो नि। अब साङ्गुको मात्र कुरो रहेन, साङ्गुलाई पनि न्याय दिनुपर्ने निकाय प्रेस काउन्सिलको सदस्य हो गोपाल बुढाथोकीजी, महासङ्घ अध्यक्ष पनि सदस्य हो, दुवैलाई न्याय दिनुपर्छ, होइन?
महासङ्घ अध्यक्षलाई पनि न्याय दिनुपर्ने अवस्था हो।
गोपालजीले आगामी दिनमा, होइन, उहाँले पनि मेरो मन सायद त्यस्तो होइन, होइन, मैले चाहिँ गरेन, तर पत्रकार महासङ्घ सभापति भनेको सार्वजनिक ओहदाको पद हो, होइन, सार्वजनिक सरोकारको कुरा हुन्छ, त्यहाँ गल्ती भयो भने म खोज्छु भन्दाखेरि, तर अब चाहिँ विधि पुर्याएर खोजियोस् नि त, लेख्नुहोस् नलेख्नुहोस् भनिकन गोपाल गोविन्दजीको बारेमा, तर ढङ्ग पुर्याएर, विधि पुर्याएर, प्रमाण पुर्याएर उहाँको पनि भनाइ राखेर लेख्नुहोस् भनेको चाहिँ त्यसमा सहमति भएको छ। तर
यो अब गोविन्द आचार्यको हकमा मात्रै उहाँले लागू हुन्छ कि गर्नुहुन्छ कि अरू पनि लागू गर्नुहुन्छ भन्ने कुरा चाहिँ हेर्नु।
सबैको हकमा हामीले गरिरहेको छौँ। जस्तो भोलि हेर्नुहोस्, भोलि हामीले अन्नपूर्ण पोस्ट नागरिक दैनिकको सम्पादकज्यूहरूलाई यहाँ बोलाएका छौँ, उहाँहरू आउनुहुन्छ। अर्को हप्ता त्यसरी अरू दैनिकका सम्पादकहरू आउँदै हुनुहुन्छ। यो अब क्रम त बढ्यो, प्रोएक्टिभ हुन्छ काउन्सिल। अब पहिला जस्तो खण्डन परे, उजुरी परेपछि खण्डन गरेर पुर्जी पठाएर जवाफ लिनेमा सीमित हुँदैन काउन्सिल। सकभर पीडितहरूलाई पनि बोलाएर मिलापत्र गराउने, सुनवाई गर्ने, होइन, उनीहरूलाई के परेको मर्का के ठुलै रूपमा परेको त हामी क्षतिपूर्ति दिन सक्ने अवस्था छैन, किनभने हाम्रो कानुन कमजोर छ, मैले भनि पनि हालेँ। तर दुखेको घाउमा मलम लगाउने कोसिस चाहिँ अत्यधिक हामी गर्नेछौँ।
एउटा कुरा नि, जस्तो तपाईँहरूलाई यो काउन्सिलका सदस्यज्यूहरूलाई बेला बेलामा लाग्ने गरेको एउटा आरोप के हो भने, जब पत्रिकाको वर्गीकरणको कुरा हुन्छ, वर्गीकरण हुँदाखेरि प्रेस काउन्सिलसँग नजिक भएका, प्रेस काउन्सिलका सदस्य भएकाहरूले निकाल्ने जस्तो सुकै पत्रिकाले पनि क वर्गमा पाउने अथवा क भन्दा पनि क प्लस हो कि ए प्लस भन्ने के एउटा क्याटेगोरी पनि छ अरे, त्यसमा पर्ने, अनि सँगसँगै मेहनत गरेका अरू मिडियाहरूले चाहिँ त्योभन्दा बढी कम तल्लो स्तरको वर्गीकरणमा पर्ने भन्ने खालको छ। पद र शक्तिको प्रयोग गरेर चाहिँ वर्गीकरणको आफ्नो क्षमताभन्दा पनि र माथिल्लो लेभलको वर्गीकरणमा पार्ने भन्ने त्यसो गरिएको छ भन्ने मान्छेहरूको गुनासो छ। अब अहिले म चाहिँ अब यो मिडियाको वर्गीकरणसँग सम्बन्धित त्यति धेरै कामहरू अथवा त्यो आइडिया छैन, तर त्योसँग सम्बन्धित मान्छेहरूले भनेको कुरा यो खास कुरा के हो?
चुरो कुरो अब तपाईँलाई भन्छु है त, ठ्याक्कै भन्नै पर्यो। पहिला वितरण सम्परीक्षण समितिको बनोट कस्तो हुन्छ भन्ने त्यो हेरौँ। प्रेस काउन्सिल आफैले वर्गीकरण गर्दैन। वितरण सम्परीक्षण समितिको अध्यक्ष चाहिँ सूचना विभागको महानिर्देशक अध्यक्ष हुने प्रचलन छ। सञ्चार मन्त्रालय एकजना उपसचिव पनि आउनुहुन्छ, अहिले निर्वाचन आयोगबाट सरोहको मुकुन्दजी आउनु भएको छ। त्यसपछि विज्ञापन एजेन्सी, अडिटर्स एसोसिएसनको प्रतिनिधि र उद्योग वाणिज्य सङ्घको प्रतिनिधि तिनजना उपभोक्ताको तर्फबाट आउनुहुन्छ। प्रेस काउन्सिलबाट जाने एकजना सदस्य मात्रै हो त्यो कमिटीमा। त्यसले गर्छ वर्गीकरण। र त्यसले के गर्छ भने विज्ञहरू हामीले चाहिँ खुला आह्वान गरेर मगाएको हुन्छन्। विज्ञहरूले चाहिँ छुट्याएको पत्रिकाको वितरण सङ्ख्या, त्यसको क्षमता, क्वालिटी सबै कुरा हेरेर उसले नम्बरिङ गर्छ। दुई तिनवटा चरण छन्। त्यसपछि आएर आउने रिपोर्ट काउन्सिलमा आउने हो, होइन? रिपोर्ट दिन्छ एबिसीले। अब भन्नुहोस्, काउन्सिल यहाँनिर एउटा बबुरो, यो बिचको माध्यम मात्रै हो। एबिसीले सिधै मन्त्रालयमा रिपोर्ट दिँदैन, काउन्सिल थ्रु जानुपर्छ, किन सचिवालय त्यसको पत्रपत्रिका अभिलेख सबै यहीँ रहन्छ, होइन? त्यो हिसाबले चाहिँ काउन्सिल बदनाम हुने गरेको, मुछिने गरेको कारण चाहिँ त्यति मात्रै हो। किनभने यहाँबाट जानुपर्छ सञ्चार मन्त्रालय जाँदाखेरि, किन सुविधा सञ्चार मन्त्रालय दिन्छ, सूचना विभाग मार्फत प्रेस काउन्सिल गरेर वर्गीकरण आधारमा सूचना विभागले चाहिँ पेमेन्ट दिन्छ, लोककल्याणकारी विज्ञापन उपलब्ध गराउँछ। अब यहाँनिर आयो प्रश्न, क प्लसको कुरा आयो। जनास्था क प्लसमा विगत 4 वर्षदेखि छ। म कार्यवाहक अध्यक्ष भएको चाहिँ पोहोर साउनदेखि मात्रै हो। म यहाँ भएको कारणले कि क प्लसबाट झर्नु पऱ्यो त्यो पत्रिका, होइन भने मेरो के हात त्यसमा? राखिदिएको छ एबिसीले वा विज्ञहरूले राखिदिएको छन्, मेरो कुनै यसमा रोल छैन, मेरो कुनै हस्तक्षेप छैन। दोस्रो कुरा, सदस्यहरू भएको नाताले चाहिँ पत्रिका माथि उक्लियो, अरूको घट्यो भन्ने कुरा चाहिँ किन दम छैन? म तपाईँलाई प्रश्न भन्छु भने यसपालि 965वटा पत्रिकाको 72 73 73 74 दुई आर्थिक वर्षको रिजल्ट निस्केको छ। त्यसमा चाहिँ 965वटा पत्रिका नियमित निस्किने वर्गीकरणमा आएमध्ये 553वटा पत्रिका चाहिँ हुबहुमा परे, झन्डै झन्डै 50%भन्दा बढी कपी पेस्ट, अर्काको सार्ने, चोर्ने अनि पाना भर्ने। अब त्यति धेरै पत्रिकाहरू हुबहुमा परेपछि त्यो रिजल्ट निकाल्यो भने के हुन्छ? भयावह हुन्छ। धेरै पत्रकारहरूको रोजीरोटी खोसिन्छ, किनभने एकचोटि हुबहुमा पर्नु भनेको 2 वर्ष सारा सुविधाबाट वञ्चित हुनु हो। एउटा क श्रेणीमा परेको एउटा जिल्लाको अखबारले एक वर्षको सुविधा गयो भने उसको वर्षको झन्डै 2.5 लाख रुपियाँबाट वञ्चित हुन्छ।
हुबहुमा गर्छन्, वास्तविकता पत्रकारिता गर्दैनन्, कपी पेस्ट गर्छन् भने त्यतिखेर तपाईँहरूले किन माया गर्नुपर्ने?
होइन, म भन्दैछु 2.5 लाख रुपियाँबाट वञ्चित हुन्छ एउटा पत्रिका। त्यति ठुलो अन्याय गर्न प्रेस काउन्सिल बसेकै होइन। प्रेस काउन्सिल पत्रकार जगतलाई जोगाउने पनि संस्था हो, माया गर्ने पनि संस्था हो, सँगसँगै आचार संहिता कार्य गर्ने संस्था पनि हो।
एउटा कुरा भन्नु,
अब म तपाईँलाई भन्छु, त्यसरी हुबहुमा परेका पत्रिकाहरू पनि पत्रकारिता त हुन्, भुलचुक त मान्छेले किन गर्दैन, गर्छ नि, गल्ती गर्छ। गरेपछि हामीले के गर्यौँ भने कति प्रकृतिका कति गम्भीर खालका चाहिँ यी गल्ती हुन् भन्दाखेरि छुट्याउँदै छुट्याउँदै ल्याएर सम्पादकीय नै चोरेर अति साभार गर्नेहरूको हकमा एउटा क्याटेगोरी, होइन नजानेर अलिअलि टाकाटुको यसो तानिहालौँ कि आँखा छल्न सकिन्छ भनेर गरिएकाहरूको भनौँ न, पटके चोरले गर्ने एउटा गल्ती र होइन नयाँले गर्ने एउटा खालको फरक हुन्छ होइन।
पेसेवरले
त्यस्तो गल्तीहरूमा पनि हामीले कन्सिडर गरेर न्यूनतम घ र ग कायम गरिदिएका छौँ। ल्याएर त्यसो गर्दा जेन्युन हुबहुमा ठ्याक्कै हुबहुमा परेका पत्रिकाको सङ्ख्या चाहिँ 103 मात्रै रह्यो। डाउन साइज गऱ्यो नि त हामीले, पत्रकारलाई जोगायौँ, त्यो प्रेस काउन्सिलले विवेक पुर्याएर गरेको। तर यहाँ प्रचार के गरियो, दुष्प्रचार के गरियो, राजनीतिक आवरण के लगाइयो भने यहाँ सबै विचारको प्रतिनिधित्व हुने चौतारी हो प्रेस काउन्सिल। तपाईँ हेर्नुहोस्, नामहरू हेर्नुहोस्, बोर्डमा भएका सदस्यहरूको चाहिँ पृष्ठ, राजनीतिक पृष्ठमा हेर्नु, सबै विचारको उपस्थित छ यहाँ। सबैको साझा सरोकार के हो भने पत्रकारहरूलाई पत्रिकालाई जोगाउनुपर्छ भन्ने अन्तर्गत यो निर्णय भएर 103वटा मात्रै उभ्याउनु परेका छन्, अरूलाई जोगाइएको छ। तर कमा परेको ल जस्तो कोही पत्रिका पोहोर कमा थियो अरे, यसपालि घमा गयो अरे, ए डिआइजी आइजी भएको बेला एकैचोटि हल्लारमा झार्ने भन्ने पनि प्रचार भएको छ। तर मान्छेले के हेरिदिँदैन भने ग्यमा पुगेको हुबहुमा परेर ग्यमा पुगेको पत्रिकालाई ल्याएर तानेर माया गरेर ल्याएर चाहिँ गमा राखिएको रहेछ, घमा राखिएको रहेछ भनेर चाहिँ मान्छेले बुझ्ने कोसिस भएन होइन।
अब एउटा यो विषयमा एउटा
हामीले बकाइदा प्रमाण राखेर एक्सरे रिपोर्ट राखेर मात्रै गुनासो गर्ने साथीहरूलाई बोलाउँदै देखाउँदै यहाँनिर कैफियत भएको कारणले यस्तो भएको भनेर देखाउने गरेका छौँ। बाहिर राजनीतिकरण गरिएको छ, यसलाई अधिनायकवाद भनिएको छ। पोलिटिकल कलर लगाएर चाहिँ त्यसरी विज्ञप्ति निकाल्नुको कुनै तुक छैन, किनभने त्यसरी केही केही सङ्गठनका महासचिवहरूले विज्ञप्ति जारी गर्दाखेरि उहाँहरूले के कुरो गर्नु बुझ्नु बिर्सनु हुँदैन भने महासचिवले आफ्नो उपाध्यक्षले गरेको निर्णयको कपी चाहिँ हेर्नु जरुरी छ। उपाध्यक्ष आफ्नै सङ्गठनको उपाध्यक्ष पनि त्यो निर्णयमा हस्ताक्षर छ भन्ने कुरालाई नजरअन्दाज गरियो भने त्यो राजनीति ठहरिन्छ। त्यो पत्रकारको सेन्टिमेन्टमा गरिएको खेलवाडको रूपमा त्यसलाई बुझ्नुपर्ने हुन्छ। त्यस्तो काम अहिले भएको छ, पटक पटक भएको छ। हामी पत्रकारहरूलाई कलाई खँगारेर चाहिँ ग घमा ल्यायो होइन, ज्ञलाई बरु उकालेर ल्याएर ग र घमा कायम राखियो भन्ने अर्थमा यसलाई बुझिदिनु हुन आग्रह गर्दछौँ। राजनीति नगर्नु हुन सबै सङ्गठनहरूलाई आग्रह गर्दछौँ।
यो अब वर्गीकरणको कुरा र उनीहरूले पाउने लोक कल्याणकारी विज्ञापनको कुरा, पैसाको कुरा ठिक छ। अलिकति एउटा यसै विषयमा सम्बन्धित एउटा नीतिगत कुरा गरौँ ल।
हजुर,
लोक कल्याणकारी विज्ञापन भनेर राज्यले दिने विज्ञापनमा के लेखेको हुन्छ भने चेलीबेटी बेचबिखन नगरौँ, सुखायाममा सलाई बारुद आदि इत्यादि जथाभावी नराखौँ, झाडा पाखा लाग्यो भने क्या जीवन जल खुवाउँ होइन, के अरे बाटो काट्दाखेरि जेब्रा क्रसिङको बाटो भएर काटौँ, यस्ता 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 खालका कुराहरू चाहिँ त्यो लोक कल्याणकारी विज्ञापनमा राखिएको हुन्छ।
हो हो हो।
त्यो विज्ञापन नहेरेको कारणले गर्दाखेरि कसैले पनि चेलीबेटी बेचबिखन गरेको होइन, होइन। अबको जमाना कहाँ पुगिसक्यो, आज पनि हामी के भनिरहेछौँ भने लोक कल्याणकारी विज्ञापन के छापिन्छ भने चेलीबेटी बेचबिखन नगरौँ भनेर छापिन्छ। अनि त्यस बापत त्यो विज्ञापन छापे बापत राज्यको करोडौँ रुपियाँ अर्ब रुपियाँ वर्षेनी खर्च भइरहेको छ। राज्यको पैसा जनताबाट चटपटेवाला समेत उठाएको करको पैसाले यसरी पत्रकारलाई यसरी पाल्ने, मिडियालाई यो पाल्ने, यो स्थिति कहिलेसम्म जारी रहन्छ? यसले चाहिँ मिडियाको विकास गर्छ कि प्रतिस्पर्धी हुनबाट कमजोर बनाएर विनाश गर्छ?
राज्यले आफ्नो कुराहरू राख्नको लागि करोडौँ लगानी गरेर गोरखापत्र, राइजिङ नेपाल, नेपाल टेलिभिजन खोलेको छ हैन।
आफ्नो कुरो त्यहाँबाट राख्छ, तर त्यो सरकारी निकाय भए। यी अङ्गहरू अहिलेको हो र विश्वेश्वर प्रसाद कोइरालाको पालादेखि नै राज्यले लोकल इन्क्वायरी विज्ञापन दिन थालेको हो नि, 15 सालदेखि। अझ उहाँले त आफू विदेश जाँदाखेरि, भारत जाँदाखेरि भारतीय सरकारलाई चाहिँ दबाबमा राख्नुको लागि समीक्षा साप्ताहिक मदनमणि माडसाबलाई चाहिँ 600 रुपियाँ दिएर, मासिक दिएर मेरो विरुद्धमा लेख्नुहोस् है भनेर लेखाउन पैसा वितरण गर्ने गर्नुभएको थियो। राज्यले त्यसो गर्छ, गर्नुपर्ने हुन्छ कतिपय सन्दर्भमा। जस्तो तपाईँलाई म बताउँछु, झाडापाखलाको मात्रै होइन, चेलीबेटी बेच बिखाउनुको मात्रै होइन, प्रेस काउन्सिलको आचार संहिता पालना गरौँ, अनलाइन प्रणाली मार्फत उजुरी गरौँ भन्ने नोटिस पनि आएको छ, लोकल इन्क्वायरी मार्फत आएको छ।
त्यो पनि आउँछ।
तर अपडेट गरेर नयाँ नयाँ नारा सूचना दिनु नदिनु त्यो ढङ्ग पुर्याउन जान्ने अधिकारीहरूको कमी होला, उनीहरूको ड्युटी होला। तर यी कुराहरू कतिपय अवस्थामा जायज छन् नेपाल जस्तो सन्दर्भमा, किनभने साना लगानीका मिडियाहरू मर्ने अवस्था छ, मर्दैछन्, अब प्रिन्ट मिडिया नै मर्दैछ, क्रमशः ओह्रालो लाग्दैछ भने हामीले के भनेका छौँ भने लोकल इन्क्वायरी विज्ञापन बरु दिनु परेन, नदिनुहोस्, बन्द गर्नुहोस्। यो फोकटको हन्डी होइन, राज्यको सूचना छापे बापत प्राप्त पेमेन्ट हो, भुक्तानी हो, हन्डी होइन, हन्डीको रूपमा परिभाषित नगरियोस्। बरु यसलाई बन्द गरेर प्रेस काउन्सिललाई अखबारहरूको वर्गीकरणको निम्ति राज्यले 1.5 करोड रुपियाँ बजेट दिएको छ वार्षिक, वर्गीकरण गर्छ ABCD। यो ABCD वर्गीकरण गरे अनुसारको सुविधा नदिने हो भने त्यो वर्गीकरण किन गर्ने? सबैलाई बाँड्दै हो। हामीले के भन्यौँ भने समानुपातिक विज्ञापन प्रणाली लागू गरौँ, अनलाइनहरूलाई पनि, टिभीहरूलाई पनि, रेडियोहरूलाई पनि, पत्रपत्रिकाहरूलाई पनि उसको स्तर अनुसार ABCD अनुसार।
त्यो फेरि सिन्डिकेट भएन र, त्यो सिन्डिकेट भएन र त्यो प्रतिस्पर्धी कुरा गर्ने अनि सिन्डिकेट।
हजुर, सिन्डिकेट हुन्छ, होइन, सिन्डिकेट हुँदै हुँदैन। यसो गर्दा समानुपातिक विज्ञापन भन्ने बित्तिकै त सबैले पाउने भयो नि त।
अनि एउटा सिम्पल कुरा भनिदिनुहोस् न, म भन्छु
राज्यको सारा विज्ञापन, हजुर, राज्य, म तपाईँलाई हेर्नु, राज्यको सारा सरकारी विज्ञापनहरू एउटा बास्केटमा आएर जम्मा हुन्छ। वर्गीकरणको आधारमा क श्रेणीकोले एकमुष्ट समान हिसाबले एउटा पेमेन्ट पाउँछ, खले अर्को पेमेन्ट पाउँछ, अटोमेटिकली पाउँछ, कसैको निगाहमा जानु पर्दैन, धाइरहनु पर्दैन, कसैलाई बक्साइरहनु पर्दैन, स्वतः आउँछ। त्यो सिस्टम लागू गरौँ। त्यसो गर्दा हामी के गर्छौँ भने कुन पत्रिका जेन्युन हुनु होइनन्, कसले आचार संहिता पालन गरेको गर्छ छैन पनि थाहा हुन्छ। त्यहाँबाट आचार संहिता पालना गरेर ठ्याक्कै कारवाही गरेर रोकेर सुविधा रोक्न सकिन्छ। एक दोस्रो कुरा, अब ट्याक्स भ्याटको दायरामा पनि ल्याउन सकिन्छ। राज्यले त्यहाँबाट पनि ट्याक्स त असुल्न सक्छ नि, अहिले ट्याक्सको जमाना छ, सुविधा पनि देऊ, एक हातले सुविधा देऊ, अर्को हातले ट्याक्स पनि ल्याऊ। अब अहिले जस्तो भनौँ लोकल एन्ड विज्ञापन बापतको एउटा पत्रिका बबुरो पत्रिकाले होइन घरमा परेकोले चाहिँ 10,000 पायो भने कति निचोरेर झिँगाको बोसो निकाले जस्तो गरेर कति ट्याक्स लिने? एउटै मिडिया हाउसले आफ्नो इन्फ्लुएन्स प्रयोग गरेर 5-6 वटा सञ्चार माध्यम चलाउँछ, उसले एउटा पत्रिकाको निम्ति मात्रै सरकारी विज्ञापन वार्षिक 44 करोड रुपियाँ लिन्छ, जबकि टोटल देशभरिका सञ्चार माध्यमको निम्ति लोकल एन्ड विज्ञापन निम्ति छुट्याएको रकम 13 करोड। यो राज्यको पैसामा, रिसोर्समा यो भेदभाव किन, विभेद किन? त्यसकारण समानुपातिक गरियो भने समस्या पर्दैन
एउटा कुरा सिम्पल, जस्तो
भन्ने हिसाबले हामीले त मुद्दा लडेको छौँ, प्रेस काउन्सिल मुद्दा लडेर जितेको छ।
यो यही कुरामा म अलिकति एउटा पूरक प्रश्न सोधिहाल्छु।
हजुर,
प्रश्न के हो भने यदि एउटा इन्डिभिजुअल, एउटा निजी क्षेत्रले कुनै विज्ञापन छाप्नु पर्यो भने उसले आफ्नो प्रायोरिटी हेर्छ, सबभन्दा बढी राम्रो विज्ञापन कुनमा दिँदाखेरि मेरो विषयको सबभन्दा बढी मान्छेमा पहुँच पुग्छ, त्यो छानेर उसले आफ्नो आवश्यकता, पैसा, बजेट, स्पेस सबै कुरा पत्रिकाहरू मिडिया सेलेक्सन गर्छ, राइट? सँगसँगै सरकारी निकाय, अब सरकारी निकायले त्यो अधिकार प्रयोग गर्न पाउने किन नपाउने, जबकि उसले पनि त आफ्नो प्राथमिकता हेरेर यो पत्रिकामा यो ठाउँबाट यो ठाउँमा यस्तो प्रभाव के अरे प्रभाव भएको पत्रिकामा मैले यो विषय दिएँ भने सबभन्दा बढी प्रभाव के अरे त्यहाँ आउँछ भन्ने लाग्छ। मानिलिनुहोस् ललितपुरमा के अरे बर्ड फ्लूको विषय आएको छ, त्यो विषयमा त्यहाँका किसानहरूलाई जागरुक बनाउनु पर्ने भयो। अब पश्चिम नेपालमा प्रभाव भएको पत्रिकामा विज्ञापन छापेर त भएन। त्यही ललितपुरमा के अरे प्रभाव हुने मिडियालाई विज्ञापन दियो भने होइन, त्यो त्यहाँका किसानहरू त जागरुक हुन्छन्। निजी क्षेत्रले व्यक्तिले छान्दाखेरि आफ्नो प्रायोरिटीमा परेर त्यो पत्रिका छाट्न सक्ने भयो। अनि जब सरकारी कोषको कुरा आउँछ त्यो बेलामा चाहिँ समानुपातिक गर भन्नु, सिन्डिकेट लागू गर्नु होइन र?
होइन, यसो गर्दाखेरि त्यसो गर्दाखेरि पनि के हुने भयो भने प्रभाव र दबाबले काम गरेन, पहुँच हुनेहरूले चाहिँ विज्ञापन लिने भए।
हाम्रो देशमा हिजोसम्मको अभ्यास के थियो? मन्त्रीहरू, प्रधानमन्त्री, सरकार 7-8 महिनामा परिवर्तन हुन्थे। आफ्नो नजिकहरूलाई कुनै जस्टिफाइड ग्राउन्ड बिना नै विज्ञापन उपलब्ध गराउँथे, अरू सुविधाहरू उपलब्ध गराउँथे, विदेश भ्रमणदेखि लिएर अरू अवसरमा दिने, राष्ट्रिय पत्रकारिता पुरस्कार दिने चलन हुन्थ्यो। हो कि त्यसको तपाईँ भुक्तभोगी हुनुहुन्छ आफै नै। भनेपछि अहिले पनि एउटा सिस्टममा ढालेपछि त्यो सिस्टम एउटा अभ्यास त गरिहेरौँ न, त्यसबाट गल्ती कमजोरी देखियो भने सुधार्ने ठाउँ छ। तर त्यसो भन्दैमा समस्या पर्छ भन्ने नाममा चाहिँ होइन नयाँ अभ्यास पनि नजाने हो भने त हामीले सङ्घीयताका ठुला सपना देख्यौँ होइन, सङ्घीयताले के गर्दो रहेछ भन्ने खालको एउटा खालको मान्छेलाई के किन होला भन्ने थियो, त्यो त अब अभ्यासमा गइसकेपछि पनि थाहा भयो होइन। एउटा अभ्यास गरौँ, मिडिया सेक्टरमा पनि एउटा नयाँ क्रान्ति ल्याउँ होइन। मिडियालाई तपाईँ बताउनुहोस् न, साना लगानीको अखबारको हामी वकालत बढी गर्छौँ, सबैको बातलाई निष्पक्षताबाट हेर्नुपर्ने हुन्छ, तैपनि सानो लगानीको हकमा किनभने जनमत निर्माता यिनीहरू हुन्। जब जब सङ्कट पर्छ यिनीहरू नै आन्दोलन मोर्चामा अगाडि आएर यिनीहरूले टाउको फुटेर आफ्नो फुटाएर जेल गएर पनि यिनले जोगाएको हुन् अप्ठ्यारोमा। उनीहरूलाई चाहिँ अहिले अप्ठ्यारो सिस्टम चेन्ज भइसकेपछि यिनीहरूलाई तिमीहरू आफू खुसी बाँच, सर्भाइभल अमङ the fittest भने जस्तो तिमीहरू आफ्नो रोजीरोटी व्यवस्था गर, हामी चाहिँ अब बजारमा चाहिँ जे मन लाग्छ त्यसो गर्छौँ मन लाग्यो। त्यसको लागि त सरकारी विज्ञापन एजेन्सीहरू आफ्नै छँदैछ, सरकारी सञ्चार माध्यमहरू आफ्नो छँदैछ, गर्ने ठाउँ छ नि त्यहाँ पनि। तर पनि सबैलाई समान रूपमा सहभागी गर्ने, यो के कुनै एउटा अमुक सरकारले मात्रै देश हाँकेर सोसाइटीलाई रूपान्तरण गर्न सक्ने हो र? सिङ्गो मिडिया जगतको सपोर्ट चाहिँदैन सरकारलाई पनि, मिडिया जगतलाई पनि ट्र्याकमा ल्याउनु पऱ्यो नि। त्यसले गर्दा समस्या के हो? समानुपातिक विज्ञापन नदिँदाखेरि समस्या भने तर्साएर धम्काएर कसैको निकट भएर विज्ञापन चाहिँ बटुलिरहने प्रवृत्ति भयो, एक्सेस नहुने पहुँच नहुनेहरू त मरेको मरै हुने भयो नि त, भएको छै छैन?
अब ठिक छ, अब
अब प्राइभेट सेक्टरको कुरा गरौँ, तिनलाई कर काप लगाउनु पाइँदैन, उनले आफ्नो कमोडिटी होइन आफ्नो प्रडक्टहरूको चाहिँ प्रमोट गर्नलाई आफ्नै वेबसाइटहरू छन् उसका होइन, सोसल साइटहरूबाट पनि ऊ जान सक्छ। तर जब पब्लिकका कुरा आउँछ, पब्लिकमा दिने कुराहरू आउँछ, निर्वाचन आयोगले निर्वाचनको बेलामा चाहिँ होइन सबै खालका मान्छेलाई भोट हाल्न आह्वान गर्नु पर्ने हुन्छ नि। उसले गोरखापत्र मात्र छान्यो भने के हुन्छ?
सूचना
गोरखापत्रको मात्रै पनि सबै ठाउँ पहुँच छ र? छैन नि त। कसैको कुनै गल्लीमा पहुँच होला, कसैको कुनै चोकमा होला, कसैको कुनै प्रदेशमा होला, मधेसमा कसैको होला, हिमालमा कसैको होला, त्यो पनि हेर्नुपर्ने हुन्छ।
अब जाँदा जाँदै एउटा तपाईँसँग जोडिएका विगतमा पनि तपाईँले धेरै चर्चामा ल्याएको विषय जुन तपाईँले अघि भर्खर अनौपचारिक कुराकानीका क्रममा पनि भन्नुभयो कि फेसबुक नै 3 हप्तासम्म ब्लक गरिदिए होइन, त्यति धेरै रिपोर्ट गरेँ तपाईँको एगेन्स्टमा। रवि लामिछानेको प्रकरणले एकपल्ट तपाईँलाई एकदमै सम्भवतः धेरै तनावमा पनि पार्यो होला, अलिकति बाहिर हेर्दाखेरि हामीलाई त्यस्तो लाग्यो।
यो व्यक्ति किशोर श्रेष्ठ यसको भिक्टिम भए पनि यसबाट राज्यले लाभान्वित हुन पायो भन्छु म, मिडियाले लाभान्वित हुन पायो होइन। हाम्रोमा टाप टिपे बतासे प्रवृत्तिलाई कसरी बोक्ने भगवान बनाउने गरिन्छ र कानुन कार्यान्वयन गर्ने निकायमा बस्ने मान्छेहरूलाई कसरी चाहिँ एकैछिन दानव बनाउने कोसिस हुन्छ भन्ने कुराको राम्रो उदाहरण हो होइन। अब तपाईँले देख्नुहुन्छ नि यो प्रकरणको कुरा अहिलेको उठेको विषय हो र यो पोहोरदेखि लगातार उठिरहेको विषय। मैले अहिले पनि भने वैशाख 4 गते एउटा उजुरी पर्यो। उजुरी पर्न त सबैको विरुद्ध पर्न पाउँछ नि, पर्छ नि। त्यसमा म अध्यक्ष थिएँ त्यो बेला। कार्य प्रक्रिया अघि बढ्यो, बोणुहार कार्कीजी हुनुहुन्थ्यो, त्यसपछि चाहिँ भवानी बराल आउनुभयो, प्रक्रिया अघि बढ्दै गयो। नेपाल बार एसोसिएसनको कोषाध्यक्ष ज्ञानरत्न शाक्य हुनुहुन्छ, उहाँ डेमोक्रेट विचारको हो। उहाँ लगायत 3-4 सदस्यीय छानबिन समितिले अध्ययन गर्दै गयो, अध्ययन गर्दै गयो गरेर यस्तो उजुर परेको छ, यसबारे के छ भनेर सोध्दै सोधखोज गर्दै गयो गर्दै गयो। एक वर्षको प्रक्रिया हो यो। म कहाँ सिनमा छु? म त पोहोर भदौदेखि मात्र मैले जिम्मेवारी सम्हालेको हो यो। म कहाँ छु? पोहोर वैशाखदेखि सुरु भएको। त्यसमाथि मैले चाहिँ डिसेम्बर 8 तारिकमा पोहोरै मैले फेसबुकमा लेखेको छु कि तपाईँले नेपाली भएर नेपाललाई माया गरेर मर्यादित भएर पत्रकारिता गरिदिनुहोस्, आउनुहोस्, यहीँ भइदिनुहोस्, नियम कानुन राज्यको पालना गरिदिनुहोस् भनेर मैले लेखेको छु। फेसबुकको स्ट्याटस तपाईँ अझै पनि हेर्न सक्नुहुन्छ, मैले टेकेको छैन, म व्यक्तिमा गएको छैन।
त्यसो भन्दा रवि लामिछानेले के भन्नुभयो? ए
त्यसपछि उहाँले लेख्न थाल्नुभयो, तिमीहरू दुई पैसे 200-400 पत्रिका छापेर फुर्ती फार्ती गर्ने भनेर फेसबुकमा लेखेँ, म देखाइदिन्छु।
म धेरै कुरो छानबिन गर्दैछु र अन्तिम चरणमा पुर्याएको छु छानबिन। तिमीहरूका सम्पत्ति कति छन्, तिमीहरूले कहाँ कहाँ के के गरेको छौ, कसको ज्यान मारेछौ, कसलाई ब्ल्याकमेल गरेको छौ भनेर लेख्न थाल्नुभयो, च्यालेन्ज गर्न थाल्नुभयो। यहाँ 3 चोटि बोलाउँदाखेरि पुर्जी काटेर फोन गरेर बोलाउँदाखेरि त्यो संस्थाको प्रमुख अध्यक्षज्यूलाई बोलाउँदाखेरि आउनु भएन, न्युज चिफलाई बोलाउँदा आउनु भएन। उहाँले त क्लियरली नै भन्नुभयो कि म आइन्दा कुनै पनि पत्रको जवाफ दिन्न, बरु जुत्ता पालिस गरेर बस्छु भन्नुभयो उहाँले। अब के गर्नुहुन्छ भने पुलिसले बोलायो भने उहाँले पनि त्यसै भनेर म जान्न भन्नुहुन्छ, अदालतले चाहिँ एउटा फैसला सुनाउन बोलायो भने उहाँ चाहिँ म आउँदै आउँदैन भन्नुहुन्छ, जबकि उहाँ कमजोर धरातलमा हुनुहुन्थ्यो, एकदम हेपेको।
यो त हेपेको, यो हेपेको हो नि त होइन?
अमेरिका जस्तो देशमा बसेको मान्छेले सिक्ने प्रजातन्त्र यही हो, यही हो प्रेस स्वतन्त्रता सिक्ने कुरा हो, यही यस्तै तालले दबाब दिन्छ। घुमाएर टुँडीखेलमा राखेर उफ्रेर नाकको डाँडी खुसिने गरी पत्रकारिता भाषण पर्छ त्यस्तो।
राउन्ड किक हान्ने, राउन्ड किक हान्ने,
अनि लाइभ सिधा कुरा भन्नु भनिएको छ होइन, तपाईँ कल गर्नुहोस् त, त्यहाँ कल जान्छ, रिसिभ हुन्छ, आफूले सेलेक्टेड पहिले फिट गरेको नम्बरहरूबाट आफै कल गरेर सम्पर्क जोड्ने काम हुन्छ। त्यस्तो कुरा फेयर हुन्छ? त्यस्तो जनताको पीडा भनेको त्यो त्यसरी सम्बोधन गरिन्छ। अनि नियम कानुन मान्नु पर्दैन राज्यको। 4 वर्षदेखि ढाँटेर अमेरिकामा मेरा चाहिँ ऋण तिर्न बाँकी भएको हुनाले त्यो तिर्ने प्रक्रिया लाग्ने हुनाले केही समय लाग्ने हुनाले मैले चाहिँ यो नागरिकता फर्काउनु पाएको छैन। नेपालको कमाइले अमेरिका ऋण तिर्ने कुराको कल्पना हुन्छ? कसैले गर्छ? नेपालमा कति कमाइ हुन्छ? नेपालमा कमाएको पैसाको ट्याक्स तिरिएको छ 1 रुपियाँ राज्यलाई,
अमेरिकामा ऋण तिर्न चाहिँ पुग्छ।
अमेरिका ऋण तिर्न पुग्छ त्यत्रो, कहाँबाट आउँछ त्यो पैसा? अनि अध्यागमन कानुन लाग्दैन, श्रम कानुन लाग्दैन। अमेरिकाको नागरिकता लिएर अमेरिकाको पासपोर्ट होल्ड गरेर चाहिँ नेपालको नेताहरूलाई नाकाको डाँडी भत्काउने च्यालेन्ज गर्न पाइन्छ, सिस्टमलाई चुनौती दिन पाइन्छ, अनि हत्यारा भन्न पाइन्छ। प्रमाणित कुरा गर्नु पर्यो नि, जनताको बिचमा जाने कुरा जनतालाई भड्काउन पाइन्छ, उत्तेजित बनाउन पाइन्छ। को छन् हत्यारा प्रेस काउन्सिलमा? को छन् यहाँ ब्ल्याकमेलर? देखाउनु पर्दैन प्रमाण। मैले सोधेको छु त्यो तपाईँले भोइस बाहिर आएको छ अडियो भोइस, तपाईँले त्यो फेरि सुन्नु होला। तपाईँ सर्वोच्च अदालतभन्दा माथि हो? ब्ल्याकमेलिङको एउटा प्रमाण छ तपाईँसँग? तपाईँले नेपालको कानुन मानेको एउटा चाहिँ प्रमाण छ, अधिकार छ तपाईँसँग? गृह मन्त्रालयले तपाईँलाई अथोरिटी दिएको छ, श्रम मन्त्रालयले दिएको छ अथोरिटी भनेर मैले सोधेको छु। जवाफ हेर्नुहोस् त्यहाँ, जवाफमा उहाँ छैन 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 भन्दै जानुभएको छ। अनि
तर सामाजिक सञ्जालहरूमा, युट्युबमा होइन, ट्विटरमा, जहाँसुकै पनि भनौँ अथवा प्रत्यक्ष पनि हामी कतिपय मान्छेहरू भेट्छौँ कि उहाँको एकदमै ठुलो लोकप्रियता छ। किन त्यस्तो हुन्छ?
हामीले अझै लोकप्रिय बनाउन खोजेको नि त, नियम कानुनमा बसेर लोकप्रिय हुनुहोस् भन्न नपाउनु हामीले। राज्यको नियम कानुन हुँदैन।
यो कुरा तपाईँले भनेको कुरा एकदम फ्याक्ट हो होइन, यो कुरा साँचो, योभन्दा साँचोभन्दा अर्को साँचो छैन। तर यो विषयहरू हाम्रो नेपाली दाजुभाइ दिदी बहिनीहरूमा त्यो कुरो किन पुग्दैन, किन सीमित कुराहरू मात्रै पुग्छ?
नेपाली दाजुभाइ दिदीबहिनीलाई साँचो कुरा सुन्ने धैर्यता पनि भएन होला। कानुन पढ्ने ऊ जस्तो अहिले हामी यो कानुन अहिले जुन भोलिदेखि लागू हुँदैछ त्यो कानुन आउन लाग्यो भनेर प्रेस काउन्सिलले पहिल्यैदेखि कराउँदै आएको हो, सुनवाई भएन। खबरदारी गरौँ, सरकारलाई दबाब दिउँ, यो कानुनलाई संशोधन गरौँ, रोकौँ भनेर हामीले भनेको कुराको वास्ता भएन। आज यो अन्तिम अवस्थामा भोलिदेखि टाउकोमा तरवार जोड्नेपछि अनि को कोलाई म चिन्नु लागेको छु हेर्नुहोस् त, डेली अखबारहरू अनलाइनहरू हेर्नु यस्तो बर्बाद हुन लाग्यो भनेर। कहिले हो यो सरकारले ल्याउनु लाग्यो? अधिनायकवाद लाग्नु खोज्यो? अघिल्लो सरकारले गरेको कुरा हाम्रोमा यति फ्याक्ट तथ्य छुट्याउने हाम्रोमा धैर्यता छैन। खोजी पत्रकारिता कहाँ हो?
सतही कुराले बढी मान्छेहरूलाई प्रभावित पार्छ होइन,
हो यस्तै हो, सतही कुरा, हावा कुरा, बतासे कुरा, हल्लाका कुरा, अनि वाह वाह भन्ने एउटा तब्का छ। आज यो कुर्सीमा म छु, भोलि अर्को हुन्छ, म केही पनि होइन। यो संस्था मऱ्यो भने अस्ति एकजना राजु बस्नेत भन्ने पत्रकार साथी साइबर क्राइममा थुनाउ पर्नुभयो। हामीले गएर उत्तिखेरै पुलिसबाट छुटाएर ल्याएको होइन। कसले बचाउँछ साथीहरूलाई? भोलि नेपालको नियम कानुन तोडे बापत अध्यागमन कानुन, श्रम कानुन लगायत राजस्व तिर्ने कुरा, ट्याक्स तिर्ने कुरामा गल्ती भएको यो 4 वर्षको बिचमा उहाँले जति जे उपभोग गर्नुभयो, राज्यले समात्यो भने उहाँलाई बचाउन जाने संस्था को हुन्छ?
त्यही संस्थालाई च्यालेन्ज भयो होइन।
त्यही संस्थाले च्यालेन्ज भएन। पत्रकारलाई शुद्ध हुनुहोस्। आज उहाँ पनि विवादमा पर्नुभयो।
विवादमा नपर्ने ठाउँ थियो नि त, विवादमा पर्ने ठाउँ उहाँले दिनुभयो नि, उहाँले ढाँटिरहनु भयो नि म विदेशी नागरिक होइन भनेर। विदेशी नागरिक होइन भने प्रेस काउन्सिलले असार 4 गते पत्र लेखेर उहाँले च्यालेन्ज गरेको, म देखाइदिन्छु अब तिमीहरूलाई खतम पार्छु भनेर उहाँले फेसबुकमा जुन 13 तारिकमा लेखेपछि एहे के हो त देखाइदिने भनेको कुरो उहाँले बुझ्नु परेन। हामीले सरकारी निकायसँग, हामीले के बाहिर सडकमा हल्ला गर्दै हिँड्या हो र? हामीले नेपाल सरकारको आधिकारिक निकाय गृह मन्त्रालयसँग सोध्यौँ, श्रम मन्त्रालयसँग सोध्यौँ, आएको जवाफ छ नि हामीसँग, तपाईँ सबका सामु छ नि। असार 4 गते हामीले त्यसरी नलेखेको भए असार 6 गते 48 घन्टाभित्र म अध्यागमन विभागमा गएर ल मैले अमेरिकाको नागरिकता र पासपोर्ट सरेन्डर गरेँ है भन्ने परिस्थिति आउँथ्यो? गर्नुहुन्थ्यो उहाँले त्यसरी? विदेशीले बसेर उहाँले गरेकै जस्तै काम यहाँ BBC, Reuters, AFP, AP, Xinhua
खैरेहरूले यहाँ गर्ने हो भने के,
लगायतहरूले गर्न पाउने नपाउने? अनि उहाँ विदेशी होइन भनिरहनु भयो, उहाँले जुत्ता पालिस गर्छु भनेर भनिरहनु भयो। राज्यको कानुनलाई चुनौती, राज्यको कानुनलाई मानेर जुत्ता पालिस गर्न पनि छुट्छ,
तर नियममा चाहिँ आउनु पऱ्यो नि।
तर नियममा आउनु। राज्यको कानुन तोडेर च्यालेन्ज गरेर म तिमीहरू कसैलाई बाँकी राख्छु, तपाईँले हेर्नुहोस् न उहाँको फेसबुकको स्ट्याटस नहेरिकन किन टिप्पणी गरेर उहाँलाई चाहिँ गर्नुहुन्छ?
भिडियो हेरेको छ नि हामीले त, फेसबुक स्ट्याटस पनि हेरेको छौँ, भिडियो
राज्यको कानुनलाई च्यालेन्ज गरेर एउटा विदेशीले म चुनौती दिन्छु, 4 वर्षमा उहाँले कहाँ कति ट्याक्स तिर्नुभयो, कति पैसा कमाउनु भयो,
त अपारदर्शी छन् सबै कुराहरू होइन।
अनि अरूलाई पारदर्शिताको पाठ पठाउने, अरूतिर नागको औँला नागमा लगाएर औँला ठोस्ने मान्छेले आफू आफ्नो शुद्धता प्रमाणित गर्नु पर्दैन, देखाउनु पर्दैन। भोलि भनौँ न यो कानुनले त सबभन्दा बढी त उहाँलाई आकर्षित गर्छ, किन उहाँले जसरी सञ्चारकर्म गर्दै हुनुहुन्छ, जसरी प्रस्तुत गरिदिँदै हुनुहुन्छ नि, प्रस्तुत गर्दै हुनुहुन्छ नि आफूलाई, सबभन्दा पहिलो कानुन उहाँलाई लाग्न सक्छ। यो कुराको हामीले नै सतर्क हामीले नै गराएन पहिले उहाँलाई यस्तो कानुन आउँदैछ है भनेर।
त्यो बेलामा के गर्ने भन्ने कुरा चाहिँ अहिले सोच्नु पऱ्यो।
खोइ त अहिले समाज रूपान्तरण पर्यो। मैले गरेको पत्रकारिताप्रति आम मान्छेको असहमति हुन सक्छन्, गुनासा हुन सक्छन्, आलोचना हुन सक्छन्, तर उहाँले गरेको पत्रकारिता के हो भन्ने कुराको जस्टिफिकेसन हुनु पर्दैन। म सतही कुरा गर्दिनँ, म छेडे कुरा वा वा हुने कुरा गिट्टी डुङ्गा बाटुला ओसारेर त्यस्तो सस्तो पपुलारिटीको काम पनि म गर्दिनँ। कमजोर सिस्टममा सबैले खेल्न खोज्छन्, चलखेल गर्न खोज्छन्, तर म च्यालेन्ज गर्छु, मैले गरेको पत्रकारिता उहाँहरूले गरेर देखाउनुहोस् न। रिस्क मोलेर ज्यान जोखिममा पारेको पत्रिका गरेर त मैले पत्रकारिता गरेको छु, मैले राजालाई छोडेको छैन, पार्टीका नेताहरूले गरेको गल्तीलाई औँल्याउन छोडेको छैन मैले। अहिले पनि शेरबहादुर देउवाजीले अधिनायकवादको कुरा गर्दै हुनुहुन्छ, उहाँले आफू सरकार चुनावमा हारिसकेपछि सरकार छोडेर जाने बेलामा आफू, आफ्नी पत्नी, आफ्नो छोरालाई समेत 47 जना बडीगार्डको व्यवस्था गरेर जानुभएको निर्णय कपी ल्याउने को?
अस्तिको अङ्कमा छापिएको थियो होइन।
विप्लव समूहका गतिविधिहरू अब उहाँको टार्गेट के के हुन सक्छ भनेर एक्सपोज गर्ने को? बलात्कार गरे बापत चाहिँ सर्वोच्चको फैसला अनुसार थुनिनु पर्ने, जेलमा बस्नुपर्ने नेताहरू, कमरेडहरू, कमरेडको शासन भएको बेला लुकीछिपी यसरी उन्मुक्ति प्राप्त गरेर हिँडिरहेका छन् भनेर डकुमेन्ट सहित छाप्ने को? बिमस्टेकको सम्मेलन हुँदैछ, त्यो सम्मेलनको नाममा चाहिँ अहिले चाहिँ कर असुल गर्दै हिँड्ने, जथाभावी साइकलको पनि, डुङ्गाको पनि, जालको पनि कर असुल्दै हिँड्ने स्थानीय तहहरूको जिम्मेवारी हुने हो कि होइन? उहाँ गोकर्ण रिसोर्टमा चाहिँ रिट्रिट हुँदैछ भिआइपीहरूको निम्ति, अनि हायात होटलमा खाना खाने व्यवस्था हुँदैछ, अनि त्यो बाटोको खाल्डाखुल्टीको अवस्था के छ, चाबेलको बाटोको अवस्था के छ, त्यो चाहिँ स्थानीय निकायको दायित्व होइन भनेर लेख्ने चाहिँ को?
हुन्छ सर, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।